दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेर सर्वोच्च अदालतले अहिले नेपालको राजनीतिमा थप उथलपुथल ल्याइदिएको छ। यतिबेला नेपाली राजनीति तरङ्गित बनेको छ। सर्वोच्चको निर्णयप्रति कसले के भने, अब नेपालको राजनीतिले कुन मोड लिन्छ होला? हामीले केही रोचक भिडियो सामग्री तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका विचार कमेन्ट मार्फत बताउनुहोला। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। प्रतिनिधि सभा विघटन मुद्दा बदर गर्दै सर्वोच्चले देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेर तत्कालै अधिवेशन बोलाउन आदेश दिएको छ। साउन 3 गते 5 बजे भित्र प्रतिनिधि सभाको बैठक बोलाउन सर्वोच्चको संवैधानिक इजलासले दिएको हो। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको ठहर गर्दै सर्वोच्चले आउँदो साउन 3 गते साँझ 5 बजे भित्र संसद बैठक बोलाउन विशेष आदेश दिएको हो। सर्वोच्चको यो निर्णयप्रति विभिन्न पार्टीका विभिन्न नेताहरूले फरक फरक धारणा तथा प्रतिक्रिया दिएका छन्। यसैबीचमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भन्छन्, खड्गप्रसाद एन्ड कम्पनीको असंवैधानिक प्रतिगमनकारी हरकतलाई सर्वोच्च अदालतले पुनः एकपटक रोकेकोमा अदालतलाई र यस अभियानमा संलग्न सबैलाई हार्दिक बधाई, धन्यवाद। अब कुनै किन्तु परन्तु गर्ने ठाउँ छैन। संविधानलाई ट्र्याकमा ल्याएर प्रतिनिधि सभाबाट स्थिर सरकार दिउँ, प्रतिगमनकारीलाई दण्डित गरौँ। यसैबीच कंग्रेस नेता शेरबहादुर देउवाले यो निर्णयलाई ऐतिहासिक फैसलाको निर्णय भन्दै स्वागत गरेका छन् भने ईश्वर पोखरेल भन्छन्, बुझे हुन्छ आजको फैसलाद्वारा मुलुकमा राजनीतिक अस्थिरताको दुन्दुनी बजाइयो। यसका मतियारहरूले जेसुकै पगडी लगाए पनि इतिहासको कठघरामा अभियुक्त हुनैपर्छ। यसैबीच नेता विश्वप्रकाश शर्मा भन्छन्, राष्ट्रपति र प्रधानमन्त्रीको आवेगपूर्ण कदम सच्याउँदै सम्मानित संवैधानिक इजलासको विवेकपूर्ण फैसला, लेख बाहिर धकेलिएको संविधानलाई ट्र्याकमा फर्काउने कदम, केवल सरकार निर्माण होइन इतिहास निर्माणको अवसरका रूपमा यसलाई उपयोग गर्नुपर्ने दायित्व कंग्रेसको काँधमा छ। यसबीच युवा नेता गगन थापा भन्छन्, प्रतिनिधि सभा विघटन असंवैधानिक थियो। सर्वोच्च अदालतले व्याख्या गर्दै संविधानको रक्षा गरेको छ। अदालतको आदेश मन परेन भने असहमत हुन पाइन्छ, तर अस्वीकार गरिँदैन। उत्तेजना, दम्भ र अहंकार बोकेर फैसला कार्यान्वयनमा बाधा पुर्याउने मूर्खता कतैबाट नहोस् भन्ने आशा गरौँ, नत्र भिरबाट खस्नेलाई राम राम। यसैबीच कमल थापाले ट्विटर मार्फत भन्छन्, वरिष्ठ राजनीतिज्ञ स्वर्गीय राजेश्वर देवकोटाको शब्द सापटी दिए। सर्वोच्च अदालतमा आज गोरु ब्यायो, राजनीतिक फैसला कार्यान्वयनमा जटिलता, देश अस्थिरतामा फस्ने खतरा। यसैबीचमा अर्का नेता नारायण काजी श्रेष्ठ भन्छन्, सर्वोच्च अदालतको आजको फैसलाले संविधान र लोकतन्त्रको रक्षाको पक्षमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसको हामी स्वागत गर्दछौँ। प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्न सबै राजनीतिक पार्टीहरू, नागरिक आन्दोलन र आम जनसमुदायलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यसैगरी नेता रामकुमारी झाँक्रीले लेख्छिन्, जब राजनीतिक नेतृत्वले विवेक गुमाउँछ, अहंकार र दम्भबाट ग्रसित हुन्छ, जनताको सार्वभौम सत्ता, कानून र विधि आफूमा निहित रहेको राज्य ठान्छ नि राजनीतिका सबै मामिला लोकतन्त्र, संविधान र संसदसहित दलको आन्तरिक व्यवस्था, विधान, विधि र निर्णयहरूमा अदालत प्रवेश मात्र गर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपदस्थ गर्ने गरी आएको सर्वोच्च अदालतको फैसलासँगै सुरक्षा तैनाथी पनि काठमाडौँमा बढाइएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीका विपक्षमा फैसला सुनाएपछि ओली समर्थक अहिले अदालतको फैसलाको विरुद्ध सडकमा उत्रिरहेका छन्।
सबै साथीहरूलाई थाहा छ, जति बेला यो देशमा न्याय मरेको हुन्छ, जति बेला अशान्ति यो देशमा देखिन थाल्दछ, म स्मरण गराउन चाहन्छु 2064 सालको पहिलो संविधान सभाको निर्वाचन पश्चात यो देशका सबै नागरिकहरू आवाजविहीन बनेर बसिरहेका थिए। अन्याय अत्याचार, प्रचण्डको अन्याय अत्याचारका विरुद्धमा कोही बोल्न सकिरहेको थिएन, न्यायमूर्तिहरूले न्याय दिन सकिरहेका थिएनन्, आवाज भएका व्यक्तिहरू आवाज निकाल्न सकिरहेका थिएनन्। त्यति बेला यो देशमा शान्तिको झन्डा बोकेर, मानवाधिकारको झन्डा बोकेर, नागरिकको बाँच्न पाउने अधिकारको झन्डा बोकेर यो देशको नेतृत्व कसले गर्यो? कमरेड महेश बस्नेतले गर्नुभयो। आज सर्वोच्च अदालतको फैसलाले यो देशमा न्याय मरेको छ। सर्वोच्च अदालतले असंवैधानिक कदम चालेको छ। अब हाम्रो बीचमा हामीलाई उक्त फैसलाका बारेमा नेपाली युवाहरूले खेल्नुपर्ने भूमिका, अहिलेको अवस्था के हो, यी सबै विषयहरूमा उपस्थित रहेका युवा साथीहरूलाई सम्बोधन गर्न नेपालको प्रगतिशील युवा आन्दोलनका प्रेरणाका स्रोत समकालीन राष्ट्रिय राजनीतिका चर्चित र लोकप्रिय नेता कमरेड महेश बस्नेत हाम्रो बीचमा आइपुग्नु भएको छ। म सबै साथीहरूलाई उहाँको सम्मानमा गडगडाट तालीले सम्मान व्यक्त गर्न अनुरोध गर्दछु र यो उपस्थित साथीहरूको बीचमा सम्बोधन गरिदिनका लागि राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज, नेकपा एमालेका केन्द्रीय सदस्य, हामी सबैका लोकप्रिय नेता, प्रेरणाका स्रोत कमरेड महेश बस्नेतलाई आफ्ना भनाइहरू राखिदिनका लागि हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ कमरेड महेश बस्नेत।
धन्यवाद युवा संघका, राष्ट्रिय युवा संघका महासचिव कमरेड रमेश आचार्यलाई। आजको सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा स्वस्फूर्त यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा साथीहरू, कमरेडहरू, यहाँहरू सबैलाई म हार्दिक जुझार र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपालका कम्युनिस्ट पार्टीहरू र नेपालका लोकतन्त्रवादी भन्ने पार्टीहरूले निकै लामो हामी सहकार्य गर्यौं। हामीले जहानिया राणा शासनलाई पनि ध्वस्त पार्यौं। हामीले 30 वर्षे पञ्चायती व्यवस्थालाई पनि ध्वस्त पार्यौं। 46 सालको परिवर्तन पछाडि अनेक बहानामा लोकतन्त्रमाथि हमला हुने, नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए, कहिले त्यो राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुशता लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रत्न पार्कबाट नारायणहिटी दरबारतर्फ फर्केर हामीले आन्दोलनको उद्घोष गरेका थियौँ। त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंस्रक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनुभयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध, त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो। चाहे बुद्धिजीवी, चाहे पत्रकार, चाहे कलाकार, उहाँहरूको विरुद्ध बोल्ने सबै मृत्युदण्डको सजाय भोग्नु पर्थ्यो, अपहरण पर्थ्यो, हात भाँचिन्थ्यो, खुट्टा काटिन्थ्यो, जबरजस्ती पैसा बुझाउन जानु पर्थ्यो। यस्ता अनेक हरकतहरूका विरुद्ध राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स भन्ने संगठन निर्माण गरेर प्रतिरोध गर्यो। हाम्रा धेरै साथीहरू हामीले गुमायौँ, घाइते बनायौँ, तर लोकतन्त्रले जित्यो, विधिको शासनले जित्यो, नेपालको कम्युनिस्ट आन्दोलनले जित्यो। आज फेरि हामी एउटा ऐतिहासिक मोडमा आइरहेका थियौँ। 72 वर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलन बहुमतको सरकार निर्माण गरेर अगाडि बढिरहेको थियो। नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पुरा हुने दिशातर्फ गइरहेको थियो। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि निकै लोकप्रियताका साथ अगाडि बढिरहनु भएको थियो र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो शान मान र गौरवलाई अगाडि बढाइरहेको थियो। यो दौरानमा नेपालको उन्नति र प्रगतिलाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेका कथित विदेशी शक्तिहरू र त्यो विदेशीको शक्तिको आडमा आफ्नो महत्वाकांक्षालाई मलजल गरिरहेका कमरेड प्रचण्ड र सत्ता भने पछाडि बुढापाकाले भन्ने गर्छन्, कोही कोही मान्छे यस्ता हुन्छन् रे कि पैसा भनेपछि त्यो दिशामा खसेको पैसा पनि जिब्रोले चाट्छन्, त्यो दिशामा खसेको सत्ता पनि जिब्रोले चाट्ने शेरबहादुर देउवा जस्ता पद लोलुप व्यक्तिहरूलाई आज सम्हालिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ। र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76(2) को त्यो प्रावधानलाई पनि यदि दुई दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76(3) को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो, त्यो लिन सकेन भने 76(5) को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन, राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन।
विरोध, प्रदर्शन र झडप हुन सक्ने सम्भावना बढेपछि काठमाडौँ उपत्यकाभित्र थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाकर्मीलाई अलर्ट गरिएको छ। प्रदर्शन विरोध हुन सक्ने स्थानमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी प्रमुख एआइजी हरिबहादुर पालले बताएका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघले माइती घरमा विरोध प्रदर्शन गर्यो। यस्तै साँझ जुलुस पनि निकालेको छ। प्रहरी स्रोतका अनुसार सुरक्षा थ्रेट हुन सक्ने व्यक्ति, घर र कार्यालयमा समेत सुरक्षाकर्मीको निगरानी बढाइएको छ। राजनैतिक दलका नेता, सर्वोच्च अदालतका न्यायाधीश, न्यायाधिवक्ता, अधिवक्ता लगायतमाथि सुरक्षा थ्रेट बढिरहेको एसेसमेन्टका आधारमा सुरक्षा निगरानी बढाइएको हो। यस्तै अदालतको आसपासमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ।